स्वागत छ साथीहरू नेपाली ज्ञान युट्युब च्यानलमा। आजको यो श्रृङ्खलामा हामी एक्ससेयरमा चाहिँ कसरी हाम्रो लोकेसन चेन्ज गर्ने भन्ने कुरा आज सिक्नेछौँ। लोकेसन भन्नाले जब तपाईँले आफ्नो फोनमा एक्ससेयरबाट फाइल ट्रान्सफर गर्दाखेरि तपाईँको फोन मेमोरी भरिन्छ। फोन मेमोरी भरिए लगत्तै तपाईँसँग एक्स्ट्रा मेमोरी छ भने, मेमोरी कार्ड छ भने तपाईँले त्यसमा चाहिँ कसरी हामीले लोकेसन चेन्ज गरेर मेमोरीमा सेयर गर्न सकिन्छ त आफ्नो फाइलहरूलाई भन्ने कुरा आजको यो श्रृङ्खलामा सिक्नेछौँ। सो त्यसको लागि चाहिँ हामी लाग्नेछौँ यहाँनिर एक्ससेयर एपमा, जुन चाहिँ सेयरिट भन्दा पनि एकदम फास्ट एन्ड रिलायबल रहेको छ। मलाई चाहिँ सजिलो लागेको छ एक्ससेयर एप्लिकेसन। मैले सेयरिट चलाउन छोडिसकेँ यो पाइसकेपछि। त्यो मेरो आफ्नो पोइन्ट अफ भ्यूमा हो, मलाई चाहिँ मन पर्यो। सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। मन पर्छ या पर्दैन त्यो तपाईँलाई थाहा हुनेछ युज गरिसके पछाडि। र यहाँनिर हामीले चाहिँ अब फोन स्टोरेज चेन्ज गर्दाखेरि सुरुमा यहाँनिर हामी मीमा जानेछौँ। हेर्न सक्नुहुन्छ, मीमा गइसके पछाडि यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ। यो सेटिङमा जानेछौँ हामी। सेटिङमा गइसके पछाडि यहाँनिर चाहिँ तपाईँले दुईवटा लोकेसन देख्न सक्नुहुन्छ, एउटा डाउनलोड लोकेसन, एउटा रिसिभ लोकेसन देख्न सक्नुहुन्छ। डाउनलोड लोकेसनमा चाहिँ तपाईँले एक्ससेयरबाट कुनै भिडियोहरू डाउनलोड गर्नुभयो भने यहाँनिर तपाईँलाई त्यो लोकेसन चेन्ज गर्न मिल्छ। यहाँनिर लोकेसन चेन्ज गर्ने यो फोन स्टोरेज मात्रै छ, त्यही भएर यहाँनिर अर्को अप्सन देखाएन। र रिसिभ लोकेसन तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले एक्ससेयरबाट फाइल ट्रान्सफर गर्दाखेरि रिसिभ गर्दाखेरिको लोकेसन भन्न खोजेको यसले। सो हामीले यहाँनिर एक्ससेयरको यो रिसिभ लोकेसनमा सेलेक्सन गर्छौँ र यहाँनिर चाहिँ हामीले अहिले चाहिँ हालसालै मसँग चाहिँ एउटा मात्रै स्टोरेज छ, फोन स्टोरेज छ, त्यही भएर मैले चाहिँ यहाँनिर एक्सटर्नल स्टोरेज देखाएन। यदि तपाईँले एक्ससेयरबाट चाहिँ लोकेसन चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ आफ्नो मेमोरी कार्ड राख्नुभएको छ भने यहाँनिर तपाईँलाई दुईवटा अप्सन आउँछ, एउटा फोन स्टोरेज र अर्को एक्सटर्नल स्टोरेज मेमोरी कार्ड आउँछ। सो त्यहाँनिर गएर तपाईँले यो टिक लगाइदिनु पर्नेछ। मेमोरी कार्डमा टिक लगाइदिइसके पछाडि यहाँनिर ओके गर्नुपर्नेछ। त्यस पछाडि तपाईँको लोकेसन चेन्ज हुन्छ। सो साथीहरू, यही नै हो आजको यो छोटो श्रृङ्खला, छोटो एकदम काम लाग्ने श्रृङ्खला। साथीहरूलाई जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा खोज्न पनि गाह्रो हुन्छ, त्यही भएर स्पेसल्ली तपाईँहरूको लागि यो छोटो श्रृङ्खला मैले लिएँ। र आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य दिनुहोला। र यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। बाई, फेरि भेटौँला।